आज भएको म्याच सुदूरपश्चिम र जनकपुर बिचको म्याच एकदमै बबाल रहेको थियो, हेर्न लायक म्याच बनेको थियो, एकदमै खत्तर डेन्जर, आजसम्मकै खतरनाक म्याच बनेको छ। जुन कि भन्छन् नि बाघ पछाडि सर्यो भन्दैमा बाघ डराएर पछाडि सरेको हुँदैन, हमला गर्नको लागि एक दुई पाइला पछाडि सर्छ भन्ने हो। आज त्यस्तै भएको छ। यानि कि दिपेन्द्र सिंह ऐरी योभन्दा अगाडिको म्याचमा चितवन राइनोसँग हारेको थियो र त्यसपछि आफ्नो कम ब्याक गर्दै आज जनकपुर एनपिएलको सबैभन्दा खतरनाक डेन्जरस टिम जनकपुरलाई जाममा 51 रनमा जाममा 10 विकेट गुमाएर आफ्नो जित हासिल गरेको छ। 123 रन बनाएर 9 विकेट आउटमा भएर सुदूरपश्चिमले 123 रनको टार्गेट दिएको थियो जनकपुरले र जनकपुरलाई 51 रनमा मात्रै 10का 10 विकेट गुमाइदिएको छ। त्यो पनि टाइगरको टोली यानि कि नेपाली सिएसके टिम सुदूरपश्चिम रोयलले चाहिँ यस्तो डेन्जर बवाल पर्फर्मेन्स देखाएको छ कि भन्नै सक्दिनँ। र सुदूरपश्चिम रोयलले पहिले ब्याटिङ गर्न आएको थियो टस हारेर र जनकपुरले पनि एकदमै राम्रो प्रदर्शन गरेको थियो। जनकपुरले भने चाहिँ एकदमै बलिङहरू यस्तो राम्रो राम्रो बलरहरू राखेको छ कि जुन कि सुदूरपश्चिमले सोच्न पनि सक्दैन। यस्तो बलिङमा पनि सुदूरपश्चिमले जसोतसो 9 विकेट गुमाएर 20 ओभर खेलेर 123 रन पुर्याएर 124को टार्गेट थियो र सुदूरपश्चिमले भने चाहिँ त्यसपछि टाइगरको इन्ट्री भयो र टाइगरले भने चाहिँ बलिङमा यस्तो प्रदर्शन गरेर दियो कि दुई ओभरमा तिन, एक ओभरमा 3 विकेट गुमाइसकेको थियो जनकपुरले र 12.1 ओभरमै 10को 10 जनालाई आउट गरेर सुदूरपश्चिमले आफ्नो क्वालिफाईमा नाम दर्ता गराइसकेको छ। सुदूरपश्चिम कम ब्याक गरिसकेको छ। सुदूरपश्चिमको आजसम्मकै डेन्जरस म्याच भएको छ, जुन कि एनपिएलको पनि अहिलेसम्मकै हिस्टोरीकै डेन्जरस म्याच बनेको छ। सुदूरपश्चिमको बलरहरूले एउटा इन्डियन बलरहरू छन्, नेपाली सिएसके टिम भन्दा नि हुन्छ, नेपालमा रहेको सिएसके टिम र दिपेन्द्र सिंह ऐरीको यस्तो कमब्याक भन्नै सकिन्न। जनकपुरसँगको भएको म्याचमा जनकपुरको आजको पहिलो म्याच रह्यो, पहिलो म्याच जुन कि हारेको म्याच, आजसम्मको 5वटा म्याच 6वटा म्याच भइसक्यो जनकपुरको र आज एउटा म्याच मात्रै हारेको छ जनकपुरले चाहिँ, त्यो पनि सुदूरपश्चिम रोयलसँग।